चुरे चाहिँ सबैभन्दा कान्छो पहाड हो। हेर्नुहोस्, यो संसारकै सबैभन्दा कान्छो पहाड हो। त्यस कारण एकदम कमलो छ, किनभने हजुरले त्यो हेटौँडाबाट तल झर्दैखेरि हेर्नुभयो भने जम्मै बालुवाको थुप्रो जस्तो जुन देख्नुहुन्छ, अब ती खास त्यो चुरे पहाड हो। यो चाहिँ माथि हाम्रो डोटीको जुन बासुको भिरभन्दा तल हुँदै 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 आएर यो चाहिँ हाम्रो पूर्वसम्म तल जान्छ र इन्डिया हुँदै तलसम्म पुग्छ। हेर्नुहोस् होइन, यो पहाड, यो पहाडको महत्त्व भनेको यो चुरेको आसपासमा त 51% जनसङ्ख्या चाहिँ त्यहीँ बसोबास गर्नुहुन्छ। 164वटा नदीहरू अब चुरे र माउन्टेन, माथि माउन्टेन भएर आउने नदीहरू पनि चुरे भएरै बहन्छन्। अनि त्यहाँ त किनभने हाम्रो 325वटा पालिकाहरू चुरे क्षेत्रमै पर्छ, त्यो 37वटा जिल्लामा। यो एउटा जुन वन्यजन्तु या जैविक वस्तु या वनस्पतिको लागि एउटा महत्त्वपूर्ण हेबिट्याट भएको छ, किनभने जुन माउन्टेनमा माथि महाभारतमा बस्ने अहिले चाहिँ त्यो वन्यजन्तुहरू त्यहाँ सर्भाइभ गर्न नसकेर तल झरेको अवस्था छ। अनि अर्को चाहिँ यो चाहिँ एउटा चाहिँ गेटवे जस्तो हो क्या, चुरे भनेको गेटवे हो, तल र माउन्टेन र तल तराई मधेसको हो। अनि त्यो गेटवेमा तल बस्न नसकेको प्राणीहरू ठ्याक्कै चुरेमा गएर बसेको छ होइन। अनि चुरेमा बस्न नसक्नेहरू माथि माउन्टेनमा सरेको छ, अनि माउन्टेनमा बस्न नसकेको चुरेमा बसेको छ, अलिकति तलमाथि भइरहेको छ। वनस्पति पनि त्यस्तै, अहिले जलवायु परिवर्तनले तपाईँ पहिला पहिला अलिकति परापूर्वकालमा जुन ठाउँमा जुन खालको वनस्पतिहरू पाइन्थ्यो त्यो चाहिँ अहिले सरेको छ। त्यो हामी के भन्छौँ भने त्यो चाहिँ जलवायु परिवर्तनले गर्दा उसलाई उचित खालको चाहिँ हावापानीमा ऊ गएको हो, किन आफू त सर्भाइभ हुनु पर्यो। जलवायु परिवर्तनले के भने सबभन्दा के भने हाम्रो मात्रै कारणले होइन, यो औद्योगिक राष्ट्रहरूले गरेको धेरै विकासको क्रान्तिले गर्दा त्यसको असर हामी पनि भोगिरहेका छौँ। तर अहिलेको सन्दर्भमा त हामी पनि त्यस्ता खालका हामी क्रियाकलापहरू हामी आफैले पनि निम्त्याइरहेका छौँ। हामीले चाहिँ किनभने अझ यो कार्बन डाइअक्साइड त मिटिगेट गर्नलाई ठुलो कन्ट्रिब्युट गरेका छौँ। त्यस कारणले हामीले त अरू औद्योगिक राष्ट्रहरू, विकासोन्मुख राष्ट्रहरूलाई अब त हामीले त तिमीहरूको समेत जीवनलाई या पृथ्वीलाई जोगाउनको लागि हामीले चाहिँ ठुलो योगदान गरिरहेका छौँ। किनभने हाम्रो चाहिँ वन बढेको छ अहिले, हेर्नुहोस् वनको चाहिँ प्रतिशत हिजोको भन्दा आज बढ्यो, आज 48% वनको क्षेत्रफल पुगिसक्यो। त्यस कारणले त्यो भनेको त अक्सिजन बढ्ने हो, अक्सिजन बढ्नु भन्ने बित्तिकै कार्बन डाइअक्साइड त घट्ने हो। त्यस कारणले हामी जस्तो विकासोन्मुख कन्ट्री, नेपाल जस्तो कन्ट्री देशले त हामीले त यो कार्बन मिटिगेट गर्नलाई चाहिँ ठुलो कन्ट्रिब्युसन गरिरहेका छौँ।